नमस्कार, म अर्जुन ज्ञवाली। आज म राजनीतिभन्दा अलि फरक विषयमा यो भिडियो मार्फत प्रस्तुत हुन गइरहेको छु। विशेष गरेर सेनाको सन्दर्भमा, जस्तो बदलिँदो विश्व भू राजनीतिको क्रममा नेपालको सेना, किनभने लिगेसीको रूपमा अब नेपाल पुनः एकीकरणमा जति बेला पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गर्ने समयमा शिवरात्रिको दिन जुन गोर्खाली सेनाको गठन गर्नुभयो त्यसैको लिगेसी यो सेना मानिन्छ। तथापि 1903 को कोत पर्वलाई स्वीकारेको यो सेना हो र पछिल्लो चरणमा राष्ट्रसङ्घ र भारतको मानव सेनाको रूपमा छ। तर अब लिगेसी त कहाँनिर जान्छ भन्दा नेपाल पुनः एकीकरणको क्रममा जुन सेना जय जय काली जय जय गोरखको आध्यात्मिक धुनको जगबाट नेपाल एकीकरण गोर्खाबाट प्रारम्भ भयो, त्यो इतिहाससँग अहिलेको सेनाको इतिहास जोडिन्छ र यो दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो। जस्तो संसारका सबैभन्दा पुरानो सेनाको खोजी गर्ने हो भने नेपालको सेना अग्रपङ्क्तिमा आउँछ। अनि यो जस्तो भारतको सेना भनेको 1947 पछि गठन भएको, पाकिस्तानको सेना 1947 पछि गठन भएको, जस्तो बङ्गलादेशको सेना 1971 पछि गठन भएको सेना हो। अब मालदिप्स, श्रीलङ्का, जस्तो श्रीलङ्काको पनि 1947 पछिको सेना हो, मालदिप्सको त्यही हो। त्यसले जस्तो अफगानिस्तानको सेना अब तपाईँले हेर्ने हो भने पुरानो सेना त्यहाँ भङ्ग भयो। पुरानो सेना भङ्ग भएर जब तालिबानहरूले कब्जा गरे, तालिबानको कब्जापछि 80को दशकपछि बारबारा कर्बालको सत्ता पतन र तालिबानको सत्ता गठनपछि गठन भएको सेना हो। त्यो सेना पनि विघटन भएर अब अहिले भएको त्यही तालिबानी सेनाको निरन्तरता हो। त्यो पनि कुनै पुरानो सेना चाहिँ होइन। त्यसले नेपालको सेना भनेको दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो, सबैभन्दा पुरानो सेना हो। र यो इतिहासमा गोर्खाली सेनाको जगमा नेपाल एकीकरणको विरासतबाट आएको सेना हो। हैन, यो कुनै जस्तो भारतको जस्तो स्वतन्त्रता आन्दोलनबाट आएको सेना होइन, यो पाकिस्तानको जस्तो ब्रिटिसहरूको राज्य सत्ता पतन भइसकेपछिको स्वतन्त्रताबाट आएको सेना पनि होइन। यो सेना बङ्गलादेशको जस्तो बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनको स्वतन्त्रताबाट आएको सेना पनि होइन, यो अथवा श्रीलङ्का मालदिप्सको जस्तो पनि होइन, यो जस्तो अमेरिकाको स्वतन्त्रताबाट आएको सेना जस्तो पनि होइन। किनभने अमेरिका पनि पहिला ब्रिटिस कोलोनी हो, पछि ब्रिटिसहरूले शासन छोड्ने बेलामा स्वतन्त्र भयो। जस्तो अहिलेको इरान पनि के भन्दा ब्रिटिसहरूको कोलोनी थियो, त्यहाँ शाह राजतन्त्रको अन्त्य भयो र आयतल्ला खमेनीको उदय भएपछि नयाँ सेना आयो। अहिले मध्यपूर्वको हेर्नुहुन्छ भने त्यसले यो सेना भनेको दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो, होइन, सबैभन्दा पुरानो विरासत बोकेको सेना हो। भनेपछि अब बदलिँदो विश्व भू राजनीतिमा सेना कहाँ छ? जस्तो सेनाको इतिहासलाई हामीले यहाँ अब राजतन्त्रको इतिहासलाई मात्रै हेऱ्यौँ, त्यो राजतन्त्रकोले त नेतृत्व दिएको, राजतन्त्रको इतिहास सँगसँगै सेनाको इतिहास पनि त्यहाँ जोडिन्छ, अन्तर्सम्बन्धित छ, होइन? त्यो नङ र मासुको जस्तो एउटा अन्तर्सम्बन्धित सम्बन्ध छ। यो विषयमा खासै मिडिया, सञ्चारकर्मी अथवा राजनीतिक तहबाट यो विषयवस्तुमा त्यति टिका टिप्पणी भएको जस्तो, समीक्षा भएको जस्तो मलाई लाग्दैन। जस्तो नेपालको सेना पृथ्वीनारायण शाहको पुनः एकीकरण अभियान र पृथ्वीनारायण शाहले पुनः एकीकरणको जो प्रारम्भ गोर्खाबाट सुरु गर्नुभयो त्यो एउटा चरण। बहादुर शाह जब सिंहप्रताप शाहको मृत्यु भयो युवा अवस्थामै, पृथ्वीनारायण शाहपछि जो राजा हुनुभयो प्रताप सिंह शाह, त्यसपछि प्रवासमा रहनुभएका नायब बहादुर शाह उहाँ नेपाल फर्कनुभयो। अब आफ्नै दिदी विलास कुमारी जो सल्यानको राजकुमारी हुनुहुन्थ्यो, विलास कुमारीले सिद्ध भगवन्तनाथलाई चिठी लेखेर अब आफ्नो भाइलाई अब बुवाले नेपाल एकीकरणमा गरेको निरन्तरता दिनका निमित्त दाजुको मृत्यु भइसकेको हुनाले आउन आग्रह गरिसकेपछि बहादुर शाह आउनुभयो र बहादुर शाहको नायबीमा अहिलेको चितवनदेखि पश्चिमको एकीकरण भयो। जस्तो अहिलेको पाल्पा, गुल्मी, अर्घाखाँचीदेखि लिएर अहिलेको चितवनबाट पश्चिम जति पनि एकीकरण भयो त्यो सबै बहादुर शाहको नायबीकालमा भयो र नेपालको एउटा विशालीकरण भयो। जति जुन नेपालको सीमा लिच्छवी कालमा जो टिस्टा र काँगडासम्म नेपालको सीमा थियो, उत्तर हिमालय र दक्षिणको मैदानसम्म थियो, त्यो लिच्छवीकालीन सीमा बहादुर शाहको समयमा रह्यो। त्यो एउटा चरण रह्यो सेनाको एकीकरणको चरण। अब यसै चरणमा कृत्य सुगौली सन्धि भयो। त्यो कृत्य सुगौली सन्धिमा गिरमाण युद्ध विक्रम शाहले हस्ताक्षर गर्नुभएको छैन, होइन त राजाले चाहिँ हस्ताक्षर गर्नुभएको छैन। त्यो वास्तवमा भीमसेन थापाले अब युद्धको क्रममा भीमसेन थापाको एउटा के थियो भन्दा उहाँ दक्षिण एसियाबाटै अङ्ग्रेजहरूलाई लखेट्नुपर्छ भन्ने मान्यता राख्ने र त्यो अनुसार उहाँले अन्य रजौटाहरूसँग पनि लबिङ गर्नुभएको थियो। अब भीमसेन थापाले कम्तीमा पनि यसो ब्रिटिसहरूलाई अल्मल्याउन् भन्ने किसिमले वार्ता गर्न पठाउनु भयो गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई। अब चन्द्रशेखर उपाध्यायका खलकहरू जस्तो शैलेन्द्र कुमार उपाध्याय जो मरिचमानजीको समयमा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँ चन्द्रशेखर दाहाल उपाध्यायको लिगेसीका खलकहरू हुनुहुन्छ। सायद पुष्पकमल दाहालहरूको पनि त्यहीँ जोडिन्छ होला, किनभने उहाँहरूले कुलपूजा गर्न त उहाँ काभ्रेमै जानुभयो केही समय पहिला। र गजराज मिश्रहरूको उसमा जस्तो हाम्रो रविन्द्र मिश्रजीहरू, उहाँहरूको लिगेसी त्यो होला त्यो समयको सुगौली सन्धिको समयको। त्यसपछि उहाँहरूले एउटा कृत्य सुगौली सन्धि गरिदिनु भयो, त्यसले नेपालको दुई तिहाई भूमि गुमाउनु पर्यो भनौँ अब त्यो अवस्थामा। त्यसपछि कोत पर्व भयो 1903मा, जो जङ्गबहादुर राणाले कोत पर्व गरे आफ्नै मामा माथवर सिंह थापाको हत्या गरेर। त्यसपछिको अवस्था यो सेनाको अवस्था फरक रह्यो। त्यो के भन्दा जङ्गबहादुरको लिगेसीमा सेना रह्यो र जङ्गबहादुरको लिगेसी पछिको शासन व्यवस्था भनेको पृथ्वीनारायण शाहको नेपाल पुनः एकीकरण पछि पुनः एकीकरण क्रममा जुन ब्रिटिस साम्राज्यसँग लडेर नेपालको सिमाना बहादुर शाहको समयसम्म आइपुग्दा टिस्टा काँगडा विशालीकरण भएको थियो, जोसँग लडिएको थियो त्यसको गुलामी गरेर शासन सत्ता चलाउने प्रक्रिया जङ्गबहादुर पछि सुरु भयो। जङ्गबहादुर पछि सुरु भयो। जङ्गबहादुरले सम्म त अलिकति एउटा कूटनीतिक पहलबाट, जस्तो उहाँले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पनि त्यो चारवटा जिल्ला जो नयाँ मुलुक भनिन्छ त्यसलाई एउटा कूटनीतिक लबिङबाट ल्याउनु भयो। ब्रिटिसहरूसँग उहाँले सम्बन्ध राख्दा राख्दै पनि जब जङ्गबहादुरको अवसान भयो, जङ्गबहादुरको अवसान पछिका राणाहरू भनेको पूर्ण रूपमा ब्रिटिसहरूका गुलाम भए। उनीहरूले त अब ब्रिटिस सेनामा भर्ना गर्नको निमित्त गोर्खा भर्ती नै खोले। परिणाम कहाँ आयो भन्दा ब्रिटिससँग लडेर नेपाल निर्माण गरेका नेपालीहरू ब्रिटिसको पक्षमा गुलाम भएर अब ब्रिटिस सेनाकोमा गएर ब्रिटिसको पक्षमा अब उनीहरूलाई चाहिँ उभ्याइयो। त्यो जङ्गबहादुर पछिका राणाहरूबाट भयो। किनभने इतिहासलाई तिनवटा कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। र त्यही जङ्गबहादुरले रोपेको कोत पर्वको जो ब्रिटिस प्रस्थ एउटा विष हो, त्यो जगमा अहिलेको सेना छ, अहिलेको सेना छ। जस्तो 7 सालमा एउटा परिवर्तन त भनियो, तर परिवर्तन होइन, जार्गन भयो। किनभने जस्तो यहाँ अब त्रिभुवनमाथि विभिन्न खालका टिका टिप्पणीहरू गर्छन्, त्रिभुवनले भारतमा बुझाउने, यो सबै के भन्दा गोएबल्स कुरा हो। यो मैले नारायण हिटी हत्याकाण्ड, नेपाली कम्युनिस्ट र सिआइए र बीपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तकमा नेहरूले राखेका 7वटा प्रस्तावहरू जो अहिले यहाँ लगाउँछन्, त्रिभुवनले भारतमा बुझाउनु खोजेको थियो भनेर, यो के हो भन्दा ब्रिटिश प्रस्ताव पश्चिमाहरूको प्रोपगन्डा हो र नेपालको राणा केन्द्रको प्रोपगन्डा हो, त्यो कुरा होइन। त्यति बेलाको भारतको द हिन्दूमा छापिएको नेहरूले प्रस्ताव गरेका 7वटा बुँदाहरूलाई राजा त्रिभुवनले ठाडै अस्वीकार गर्नुभएको छ। अनि त्यो इतिहास छ। अब त्रिभुवनले राणासँग पूर्ण रूपमा सम्बन्ध विच्छेद चाहनु भएको थियो, किनभने अब त्रिभुवनको लडाइँ नै राणासँग थियो। त्यसकारण राजा महेन्द्रले रत्नको विवाह, जो दोस्रो विवाह गर्न खोज्नुभयो, त्यसमा त्रिभुवनको पूर्ण रूपमा असहमति थियो। त्यो विवाहमा नै उहाँ उपस्थित हुनु भएन। त्यो विवाहको लबिङ नेहरू र बीपी कोइरालाले गरे र फेरि जुद्ध शमशेरतर्फ, जुद्ध शमशेर खलकका एकलासका राणाका छोरीहरू दरबारमा भित्रिए। त्यो प्रारम्भ राजा महेन्द्रले गर्नुभयो र त्यही जग हो 58 जेठ 19 को दरबार हत्याकाण्ड। किनभने सेना पनि राणाहरूको भयो, राणाहरूको कब्जामा भयो। जस्तो मदन भण्डारीको हत्याकाण्ड हुँदा गडुल शमशेर जबरा प्रधान सेनापति हुनुहुन्थ्यो, 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा प्रधान सेनापति हुनुहुन्थ्यो। अब यता दरबारमा पनि राणा नै भए होइन, जस्तो आमा राणा, मावली राणा, भान्जा भान्जी राणा होइन। तपाईँको त शाह राजतन्त्र भनेको त के भयो भन्दा एउटा वीर्य पोस्टर जस्तो भयो। त्यसकारण 7 सालपछिको परिवर्तन भनिए पनि यो एउटा जार्गनमा परिणत भयो होइन, जार्गनमा परिणत भयो र अन्तत राजा महेन्द्रको 2028 सालमा हत्या गरियो। अब जस्तो युवराज गौतमजी, उहाँ एउटा सिनियर पत्रकार पनि हुनुहुन्छ, उहाँले जो राजा महेन्द्रको डायरी भनेर एउटा पुस्तक निकाल्नुभयो, त्यसमा पनि उहाँले राजा महेन्द्रको हत्याको कुरा उठाउनुभयो। उहाँले भारतीय डाक्टर ल्याउनुलाई शङ्का। अब त्यति बेला राजा महेन्द्रको एडिसी हुनुहुन्छ शान्तकुमार शेरबहादुर मल्ल। मैले यो प्रश्न राजेश्वर देवकोटाजीलाई पनि सोधेको थिएँ। मैले बाइबल माओवादमा यो कुरा राखेको छु, किनभने त्यसमा भूमिका पनि राजेश्वर देवकोटाजीले लेख्नु भएको छ, उहाँ जीवन्त हुँदै राखेको। मैले एउटा प्रश्न आज तपाईँलाई सोध्छु भने, राजा महेन्द्रको हत्या कि मृत्यु भनेर मैले राजेश्वरजीलाई प्रश्न गर्दा उहाँले के भन्नुभयो भने, उहाँ एकछिन घोरिनुभयो, यो बडो अप्ठ्यारो प्रश्न सोध्नुभयो बाबु भन्नुभयो। होइन, अब तपाईँ उमेरको उत्तरार्धमा हुनुहुन्छ, 86-87 वर्ष हुनुभयो, तपाईँ 4 सालको जयन्तो संस्कृतम आन्दोलनदेखिको एउटा राणा विरोधी आन्दोलनको नेतृत्व गरेको, तपाईँ टङ्कप्रसाद लिगेसीको नेता, तपाईँ के भन्दा कोइराला लिगेसीको नेता होइन। अब हामीले जान्ने बुझ्ने भनेको त तपाईँहरू जस्तो जिउँदो इतिहासबाट हो होइन, अन्यत्रबाट त हामीले यो कुरा जान्न बुझ्न सक्दैनौँ होइन। त्यसैले तपाईँ त एउटा सिङ्गो इतिहास पनि त हो नि। अब राणादेखि गणतन्त्रसम्मको होइन सबै शासन व्यवस्था नजिकबाट देख्नुभएको, प्रत्यक्ष भोग्नुभएको, सहभागी हुनुभएको, भित्री बाहिरी कुराहरू के भन्दा भोगेको होइन। अब जस्तो भोगेको र लेखेको पढ्नु र भोगेको सुन्नुमा त फरक छ। भन्दा उहाँले के भन्नुभयो भने यो कुरा रानी मुमा बडा महारानी रत्न र तत्कालीन राजा महेन्द्रका एडिसी शेरबहादुर मल्लले जानुन् भन्नुभयो होइन। अब दरबार हत्याकाण्डको समयमा दरबारमा शान्तकुमार मल्ल हुनुहुन्थ्यो, शेरबहादुर मल्लको छोरा होइन। त्यसले राजा महेन्द्रको 28 सालमा हत्या भयो, किनभने महेन्द्रले त्यति बेला पार्टी सिस्टम दिँदै हुनुहुन्थ्यो। त्यो संविधानको ड्राफ्ट शम्भुप्रसाद गेवालीले गर्नुभएको थियो र त्यसपछि राजा महेन्द्रको हत्या भयो, राजा वीरेन्द्र राजा हुनुभयो। त्यो ड्राफ्ट मैले दीपक गेवालीजी उहाँको छोरालाई सोधेको थिएँ, त्यो ड्राफ्ट भन्दा त्यो ड्राफ्ट चाहिँ अब लगेर वीरेन्द्रलाई दिनुभयो बुवाले, त्यसपछि अब उहाँले कता राख्नुभयो त्यो उहाँहरूले जान्ने कुरा हो होइन। र महेन्द्रको हत्या भयो, त्यही केन्द्रबाट हत्या भयो, किन जिम्मेवारी त सुरक्षा निकायमै जान्छ र अन्ततः संवैधानिक राजतन्त्रभित्र राजा वीरेन्द्रको हत्या भयो हैन। अब त्यति बेला महेन्द्रको हत्याको समयमा 7 सालको समयमा के थियो भन्दा संसारमा ब्रिटिसहरूको साम्राज्य थियो, त्यो साम्राज्य ढलेको अवस्था थियो, त्यसको प्रभाव 7 सालको परिवर्तनमा पर्यो। जस्तो 17 सालको अवस्था के थियो भन्दा संसार शीतयुद्धको अवस्थामा थियो। नेपाललाई जस्तो अहिलेको जेलेन्स्कीले जस्तो पश्चिमाहरूको एउटा केन्द्र बनाएर लैजान्छु भन्ने बीपी कोइरालाको दुस्साहसका कारण बाध्यात्मक रूपमा राजा महेन्द्रले 17 को कदम लिनु पर्यो। त्यसकारण उहाँले 28 सालमा त्यो सच्याउँदै हुनुहुन्थ्यो, किनभने अब बीपी जस्तोसँग रहेको भए देशै नरहने अवस्था रह्यो होइन। एउटा राजाले त के भन्छ देश जगाउने कुरा हुन्छ भनेपछि अब त्यो तपाईँको चाहिँ त्यो राणा गिरोह, दरबारको त्यो राणा गिरोहलाई जो 7 सालमा बाहिरिएको थियो, त्यो राणाबाट जो त्रिभुवनले अलग्ग गराउन खोज्नु भएको थियो त्यो परिवारबाट, त्यहाँ त गएर महेन्द्र जोडिनु भयो रत्नराज्य लक्ष्मीलाई विवाह गरेर। भनेपछि त सेना पनि राणाको प्रभाव रह्यो, दरबारभित्र पनि राणाहरू रहे। भनेपछि शाह राजतन्त्र त त्यहाँ वीर्य पोस्टर भयो। भनेपछि 28 सालमा पार्टी सिस्टम दिँदा महेन्द्रको हत्या भयो। यो एउटा। अब 58 जेठ 19 त अब वीरेन्द्रको दुईटा सैनिक गणभित्रै अब राणा प्रधान सेनापति प्रज्वल शमशेर राणा भएकै समयमा चाहिँ दरबार हत्याकाण्ड भयो। गडुल शमशेर जबरा भएको समयमा मदन भण्डारीको हत्याकाण्ड भयो। भनेपछि नेपाल एक पुनः एकीकरणबाट प्रारम्भ भएको सेना हैन, नेपाल पुनः एकीकरणबाट प्रारम्भ भएको सेना 1903 को कोत पर्व, 28 सालको महेन्द्रको हत्या र 58 जेठ 19 सम्म आइपुग्दा यो अर्को चरणमा देखा पर्यो हैन, अर्को चरणमा देखा पर्यो नेपालको सेनाको इतिहासलाई हेर्ने हो भने। अब महेन्द्रको हत्याको समय शीतयुद्धकालको समय थियो भने राजा वीरेन्द्रको हत्याको समय शीतयुद्धकालको अन्त्य भएको अवस्था, किनभने 1990 सोभियत सङ्घको विघटन भयो र संसारमा जो डिप स्टेट भन्ने गरिन्छ उसको एकल साम्राज्य फैलिएको अवस्था, किनभने अमेरिकनहरूको एकछत्र रह्यो 1990 पछि त त्यो एकछत्र अमेरिकनहरूको वर्चस्व संसारभरि रहेको अवस्थामा 58 जेठ 19 नेपालमा दरबार हत्याकाण्ड भयो। त्यो पनि राणा प्रधान सेनापति रहेकै अवस्थामा भयो हैन, भयो। र त्यसको जगमा अब रहेका अधिराजकुमारलाई पुरै राक्षसीकरण गरियो र एउटा राजा त उहाँ हुनुभयो ज्ञानेन्द्र, तर कहाँ हुनुभयो भन्दा त्यही राणाहरूको वीर्य पोस्टरको रूपमा हुनुभयो होइन। आमा रत्नराज्य लक्ष्मी राणा, प्रधान सेनापति प्रज्वल शमशेर राणा होइन, मावली राणा, सबै राणा, उहाँका साथीहरू पनि राणा होइन। उता गए प्रभु शमशेर राणा, अब यता सोल्टी होटलतिर गए प्रभाकर शमशेर राणा, अब यतातिर गए अब आर्जु राणाको आमा प्रतिभा राणा होइन। राजा ज्ञानेन्द्र त के भन्दा त्यही वीर्य पोस्टरभित्रको एउटा पोस्टरको रूपमा रहनुभयो, त्योभन्दा बाहिर त उहाँको केही पनि छैन सुरक्षात्मक दृष्टिकोणले, सैन्य दृष्टिकोणले भने। अब राजनीतिक दृष्टिकोणले उहाँ कहाँ रहनुभयो भने जस्तो नेपाल एकीकरणका क्रममा मैले यो इतिहास किनभने यस्ता कुराहरूले अर्थ र महत्त्व राख्छ। तपाईँहरू हामीले बाहिर बाहिर हेर्छौँ, मुख्य कुरा आन्तरिक हुन्छ क्या, यहाँ इन्टरनल कुरामा कोही पनि बोल्दैनन्। यहाँ रले मार्यो, सिआइएले मार्यो होइन, त आज पनि राजा आयो भोलि पनि राजा आयो भने, तर इन्टरनल कुरो ठ्याक्कै नबोल्ने। यहाँ तपाईँको के भन्दा युक्रेनका कुरा गर्ने, रुसका कुरा गर्ने, अनि वासिङटनका कुरा गर्ने, तर इन्टरनल कुरा नबोल्ने, किनभने सेन्टर त त्यहीँ छ। त्यहाँ सेन्टर भएका मान्छेहरूलाई अब आन्तरिक कुरा बोल्दाखेरि त किन भन्दा त्यो सेन्टरको जति आदेश छ त्यति कुरा बोल्ने हो, त्यसैले इन्टरनल कुरा नबोल्ने होइन। जस्तो रले मार्यो, सिआइएले मार्यो भने नेपालको सेनाको जिम्मेवारी के हो भन्दा कोही पनि नबोल्ने होइन। त्यो र र सिआई उडेर आएको त होइन, पखेटा लगाएर आएको त होइन। त्यसपछि जो राजाको वरिपरि अब उहाँ अब राणाको वीर्य पोस्टरको रूपमा त रहिरहनु भयो ज्ञानेन्द्र पनि। अब यता जस्तो दरबारमा जैसीले नभित्राउनु भन्ने छ, किनभने पृथ्वीनारायण शाहको पुनः एकीकरणकै क्रममा एकजना दूतको रूपमा पठाउनु भयो काठमाडौँमा। दूतको रूपमा पठाउनु भयो। दूतको रूपमा पठाउँदा जयप्रकाश मल्लकै सुराकी पृथ्वीनारायण शाहविरुद्ध सुराकी गर्न थाल्यो, होइन? भनेपछि गोर्खाबाट पुनः एकीकरण भएको नेपाललाई गोर्खाबाटै विखण्डन गर्नको निमित्त उनीहरूले बाबुराम भट्टराई तयार गरे, होइन? त्यो जैसी परिवारबाटै तयार गरे बाबुराम भट्टराईले। यो याद गर्नुहोस् है तपाईँहरूले। यो भन्दा फेरि तपाईँहरूले जातको कुरा गरेर भन्नुहोला, इतिहासको मैले अघि नै योभन्दा अगाडिको भिडियोमा मैले बोरिस येल्सिनको उदाहरण त्यसै दिएको होइन। अब अर्को काठमाडौँको जो काठमाडौँका मल्लहरू थिए, नेपाल एकीकरणका क्रममा उनीहरूले राज्य गुमाए, होइन? अर्को दरबारमा यहाँको अब नेवार हुल्नुभयो, पशुपति भक्त महर्जन मुख्य सचिव भए, सागर तिमिल्सिना जैसी चाहिँ त्यहाँको राजाको निजी सचिव भए, अरू वरिपरि कुमाईहरू भए। भनेपछि गोर्खाको एकीकरण गरेको लिगेसी बोकेको राजा त एक्लै भए। सेनामा हेऱ्यो राणा छ, यता हेऱ्यो मावली हेऱ्यो राणा छ, आमा हेऱ्यो राणा छ, होइन? वरिपरि हेऱ्यो त्यही तपाईँको झन् पृथ्वीनारायण शाहले दरबारभित्र पस्न नदिनु भनेका जैसी कुमाई र यहाँका बदला लिन पसेका केही नेवारहरू छन्, होइन? भनेपछि राजतन्त्रको विस्थापन स्वाभाविक रूपमा थियो, किनभने गोर्खाली राजा गोर्खाबाट नेपाल एकीकरण गरेको लिगेसीको राजतन्त्र त राजतन्त्रको लिगेसी त सेनामा पनि रहेन, सेना पनि राणाले कब्जा गरेको छ, परिवारभित्र पनि रहेन, परिवारभित्र पनि राणाले कब्जा गरेको छ, र दरबारको मेसिनरी पनि रहेन। त्यो पनि तपाईँको जसलाई दरबारभित्र नहुल्नु भनेर पृथ्वीनारायण शाहको सन्देश छ, तिनै दरबारभित्र हुल्लिएका छन्। भनिसकेपछि अब अहिलेको तपाईँको चाहिँ सेना चाहिँ कहाँ छ? मैले यो नेपाल गोर्खाको एकीकरणबाट यहाँसम्म आएको कुरा के भन्दा त्यो कहाँ छ? किनभने इतिहासका यी कतिपय तथ्यहरूले अर्थ र महत्त्व राख्छ, अनि त्यसैले इतिहास भनिन्छ नि, इतिहास मैले पटक पटक यो थेगो दोहोऱ्याउनु गर्छु, इतिहास 150 वर्षको हुँदैन भनेर। अब अहिले संसार बदलिएको छ, किनभने जस्तो 1990 पछिको एक ध्रुवीय अमेरिका रहेको अवस्थामा नेपालमा दरबार हत्याकाण्ड भयो, होइन? दुई ध्रुव विश्व रहेको अवस्थामा महेन्द्रको हत्या भयो। भनेपछि अब अहिले संसार बहुध्रुवतर्फ गयो, किनभने विश्व राजनीतिको भन्दा अलग त नेपाल रहन त सक्दैन। संसार अहिले बहुध्रुवतर्फ गएको अवस्था छ। बहुध्रुवतर्फ विश्व अहिले गइरहेको अवस्थामा र संसार बहुध्रुवीकरण भइरहेको अवस्थामा र नाटोको काउन्टरमा अफगान क्वाड गठन भइसकेको अवस्था, होइन? त्यसमा ब्रिक्सका दुईटा राष्ट्र चीन, भारत र सार्कको प्रमुख राष्ट्र पाकिस्तान र मध्यपूर्वको प्रमुख राष्ट्र इरान, होइन? किनभने मध्यपूर्वको इरान, सार्क मुलुकमध्येको प्रमुख राष्ट्र पाकिस्तान र ब्रिक्सका दुईटा राष्ट्रहरू अब रुस र चीन सामेल भएको अफगान क्वाड सुरक्षात्मक रूपमा गठन भइसकेको अवस्थामा अब नेपालको सेना चाहिँ कहाँ छ? किनभने उसले अब एकीकरणको लिगेसी पनि छोडिसकेको छ। त्यो के भन्दा इन्डो अमेरिकी क्याम्पको डिप स्टेट एजेन्डालाई स्वीकारेर छोडेको र आज जुन डिप स्टेट एजेन्डालाई स्वीकारेर नेपालमा गणतन्त्र ल्याउन सेनाले सहयोग गर्यो, त्यो डिप स्टेट ट्रम्पको आगमनपछि व्हाइट हाउसमै सङ्कटमा छ। अहिले युएसएआईडी लगायत अब यसको लगानी त सेनामा पनि छ, अनि मैले त्यो सार्वजनिक नगरे मात्रै हो, किनभने सकेसम्म अझै सेना पृथ्वीनारायण शाहकै नेपाल एकीकरणको लिगेसीमा फर्कोस् र करेक्सन होस्, विगतका कमी कमजोरीहरूलाई समीक्षा गरेर त्यहाँभित्र अमरसिंह थापाको रगत पनि होला, त्यहाँभित्र भक्ति थापाको रगत पनि होला, त्यहाँभित्र विषय नगर्चीको रगत पनि होला, त्यहाँभित्र झागर गुरुङको रगत पनि होला, त्यहाँभित्र पृथ्वीनारायण शाह, बहादुर शाह, राजेन्द्र लक्ष्मीको पसिना पनि होला र त्यसको पुनर्जागरण पनि त होला। त्यो अपेक्षाको कारण, अरू कारणले होइन। हैन, जस्तो अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा जस्ता बगाले थापाहरू जुन रूपमा नेपाल एकीकरणको रक्षाका लागि लडे, पृथ्वीनारायण शाहले प्रारम्भ गरेको एकीकरणको अभियानका लागि लडे, त्यो रगत पनि त त्यहाँ काहीँ न काहीँ होला। त्यहाँ सबै गोदारे थापाहरूको त छैन होला, प्यारजङ थापा अथवा पूर्णचन्द्र थापा जस्ता गोदारे थापाहरूको रगत मात्रै त होइन होला, त्यो राणाहरूको रगत मात्रै त होइन होला। जङ्गबहादुर राणा अथवा वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, प्रज्वल शमशेरहरूको मात्रै त सेना त होइन होला। त्यो सेना त के भन्दा बाघ बुढाहरूको पनि होला नि त, होइन? अमरसिंह थापालाई त त्यति बेला अङ्ग्रेजहरूले कुमाउँको राजा बन, हामीले तिमीलाई सहयोग गर्छौँ भन्दा म बाघको छोरा डम्बर हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भनेर जवाब दिएको इतिहास छ। त्यो इतिहास बोकेको विरासतको सेना पनि त भित्र होला, होइन? यहाँनिर हो प्रश्न। त्यसले यो सेना कहाँ उभिन्छ? अब एकीकरणको अब सेना बिचमा रहन सक्दैन। हामीले परिवर्तन स्वीकार्यौँ, लोकतन्त्र स्वीकार्यौँ भनेर घुस पनि खाने, ठेक्कापट्टा लिने, जन्ती मलामी सलामी गुलामी, होइन? दरबार हत्याकाण्ड भयो, यो सेनाको जिम्मेवारी होइन भन्ने, होइन भने कसको हो त, होइन? अनि सेनाको जिम्मेवारी होइन भनेर अन्तर्वार्ता दिने सेनापतिको बचाउ फेरि सबैले गर्ने। जस्तो कटवालको किताब हेर्नुहोस्, उनले प्रज्वल शमशेरको बचाउ गरेका छन्। विवेक शाहको किताब हेर्नुहोस्, उनले प्रज्वल शमशेरको बचाउ गरेका छन्। तपाईँले छत्रमान सिंह गुरुङको हेर्नुहोस्, प्रज्वल शमशेरको बचाउ गरेर लेखेका छन्। सबैले प्रज्वल शमशेरको बचाउ गरेर लेखेका छन्। एकजना चिनियाबहादुर बस्नेत र दरबारका पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डे बाहेक अब आर्मीका जनरल सेनापतिहरूले लेखेकाहरूले प्रज्वल शमशेरको बचाउ गरेर लेखेका छन् भनेपछि उनीहरू प्रज्वल शमशेरको मिसनमा छन्। हामीले बुझ्ने त यही कुरा हो नि त, होइन? भनेपछि अब सेना बिचमा रहन सक्दैन यो, किनभने यो सेनाको जो नसो थियो 1903 को कोत प्रभावको निरन्तरता पछिको जो 7 साल पछिको अमेरिकन केन्द्र, होइन, 1903 को कोत प्रभावपछि ब्रिटिसहरूलाई केन्द्र मान्दै आयो, होइन, राणाहरूको लिगेसीको सेनाले। र 7 सालपछि दरबार परिवर्तन त भनियो, तर के हो भन्दाखेरि जार्गन हो क्या। आज पनि राणाहरूबाट पार्टी त अलग भएको छैन नि, सत्ता त आज पनि राणाहरू छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हेर्नु हो भने चन्द्र शमशेर खलकको बाहुल्यता छ, लिङ्गदेनजीलाई त एकछिनलाई देखाएको हो क्या। रविन्द्र मिश्रजी सुगौली सन्धि, कृत्य सुगौली सन्धि गर्ने गजराज मिश्रकै तपाईँको चाहिँ लिगेसी हो, इतिहास हेर्ने हो भने, होइन? अब प्रचण्डजी चन्द्रशेखर उपाध्याय दाहालकै लिगेसीमा खोज्दै जाँदा भेटिनुहुन्छ होला, इतिहास खोज्दै जाँदाखेरि। अब पशुपति शमशेर राणाजी चन्द्र शमशेरकै लिगेसी हो, होइन? अब यता रत्नराज्य लक्ष्मी राणा हेर्नुहुन्छ भने जुद्ध शमशेरकै लिगेसी हो। अब बडा महारानी कोमल राज्य लक्ष्मी देवी राणा हेर्नुहुन्छ भने पनि जुद्ध शमशेरकै लिगेसी हो, होइन? राणाहरूभन्दा बाहिर त छैन, होइन? अब यता नेपाली कङ्ग्रेस हेर्नुहुन्छ भने आर्जु राणा, उहाँ पनि सिकलास राणा चाहिँ के भन्दा स्वर्ण शमशेर, महावीर शमशेरहरूको लिगेसी बोकेर चाहिँ आउनु भएको छ। अनि त्योभन्दा बाहिर त राणाहरूको लिगेसीभन्दा बाहिर त अहिलेको राज्य सत्ताको अवयवहरू त छैनन्। त्यसकारण यो परिवर्तन नभएर यो एउटा जार्गन हो, होइन? अब परिवर्तन भनियो, 7 सालपछि पनि एउटा परिवर्तन भनियो, 17 सालपछि पनि एउटा तपाईँको चाहिँ नि अब परिवर्तन त भयो, 46 सालपछि पनि एउटा परिवर्तन भयो, 62 63 पछि पनि एउटा परिवर्तन भयो। तर चाणक्यले भन्नुभएको छ नि, राज्य सत्ताका मूल अङ्ग सेना, प्रहरी, अदालत, जेल हो। त्यो जबसम्म परिवर्तन हुँदैन, अन्य परिवर्तन भनेको जार्गन हो भन्नुभएको छ। त्यही कुरालाई माओले पक्र्या हो। अब यहाँका माओवादका आवरणमा पश्चिमा डिप स्टेटसँग, इसाई मिसनरीसँग जोडिएकाहरूले लाई चाणक्यको नाम लिन अप्ठ्यारो भयो, किनभने चाणक्य त अब वैदिक सनातन हिन्दू धर्मको रक्षाका निमित्त लड्नुभएको भयो। त्यसो भएको हुनाले उनीहरूले चाणक्यको नाम नलिएर माओ सेतुङको नाम लिन्छन्। वास्तवमा माओ सेतुङले अट्याक टु the headquarter, होइन, के भन्दा केन्द्रमा बम वर्षाउ भन्ने जो एजेन्डा हो त्यो चाणक्यबाट लिएको एजेन्डा हो, हैन। त्यो माओको आफ्नै मौलिक नारा, त्यो मौलिक एजेन्डा चाहिँ होइन, त्यो चाणक्यको ले लिएको एजेन्डाले माओले चाहिँ पक्राउनु भएको इतिहासले हामीले यसरी बुझ्नुपर्छ। अब सेना कहाँ छ अहिलेको सेना? अब यो भक्ति थापा, अमरसिंह थापा अथवा कालु पाँडेहरूको लिगेसीको जगमा उभिने कि अब सेना स्वयं अमेरिकामा समेत सङ्कटमा परिसकेको डिप स्टेट मिसनरी अन्तर्गत डिप स्टेटको अनुचर बनेर त्यसको रक्षा कवचको रूपमा उभिने, हैन। अब अहिले यो पाटोमा एउटा कित्तामा सेना उभिनै पर्छ, या त अमेरिकनहरूको उदारवादी डिप स्टेट मिसनरीसँग उभिएर विघटन हुने सेना, या कालु पाँडे, भक्ति थापा, अमरसिंह थापाहरूको, यो गोदारे थापाहरूको होइन, जस्तो सूर्यबहादुर थापा, कमल थापा, प्यारजङ थापा, पूर्णचन्द्र थापा, यिनीहरू भनेका नेपाल एकीकरणको लिगेसी भएका थापा होइनन्, गोदारे थापाहरू हुन्। यो कुरा पनि सेनाको इतिहास पढ्नेहरूले बुझ्न सक्नुपर्छ। नेपाल एकीकरण भनेको बगाले थापाहरूको हो। जस्तो योगी नारायणनाथ, उहाँ बलवीर सिंह थापा कालीकोटमा गोरखनाथको अंशावतारको रूपमा अवतरण हुनुभएका बलवीर सिंह थापा, जसले जुम्लाको चन्दननाथबाट गुरु छिपरानाथको सानिध्यतामा पुगेर अक्षरारम्भ गर्नुभयो, त्यो बगाले थापा, त्यो कालीकोटको बलवीर सिंह थापा योगी नारायणनाथ बन्दै नेपाल एकीकरणको रक्षाको निमित्त गोरखनाथको अंशावतारको रूपमा क्रियाशील रहनुभएको इतिहास छ। त्यसकारण मैले तथाकथित राजावादीहरूलाई उनीहरूको नारा हो, एजेन्डा होइन किन भनेको हो भन्दा अहिलेका तथाकथित मण्डले राजावादीहरूले यो नेपाल एकीकरणको योगी नारायणनाथले बोकेको एजेन्डा उनीहरूले बोक्न सक्दैनन्। उनीहरूले बोक्ने भनेको बीपी हो, हैन, उनीहरूले बोक्ने भनेको उदारवाद हो। त्यसकारण यो मण्डलीहरूको के हो भन्दाखेरि नारा हो, एजेन्डा होइन, हैन। त्यसैले सेना अब एकीकरणको लिगेसी पक्रेर सुरक्षित हुने या अब अमेरिकन डिप स्टेटको रक्षा कवच बनेर विघटन हुने, यो दुईटा कोणमा अब बिचमा चाहिँ सम्भव छैन, किनभने एउटा स्टेप हुन्छ क्या, तपाईँ जाने बिचमा रहेर रक्षा गर्ने भनेको एउटा स्टेपसम्म तपाईँ बिचमा रहेर खेल्ने कुरा हुन्छ, हैन। अब बिचमा रहने अवस्था सेनाको छैन। अब सेनाका धेरै तालिम प्राप्त सैनिक जनरलहरू, पूर्व सेनापतिहरूले पक्कै पनि पढ्नुभएको छ, अफगानिस्तानको इतिहास पनि पढ्नुभएको छ, कम्बोडियाको इतिहास पनि पढ्नुभएकै होला। अब तपाईँहरूले रुसको जारको इतिहास पनि पढ्नुभएको होला, जर्मनको बिस्मार्कको इतिहास पनि पढ्नुभएको होला, संसारको इतिहास तपाईँहरूले पढ्नुभएको होला, हैन। त्यसले तपाईँहरूले कुन कित्ता रोज्ने? एउटा। नम्बर दुई, राजतन्त्रको प्रश्न के हो भन्दाखेरि एकीकरणको लिगेसीको प्रश्न हो। यो बहस राजतन्त्र र गणतन्त्रको अर्थहीन बहसको कुरा होइन। यो गणतन्त्र नेपाल एकीकरणको लिगेसी अर्थात् गोर्खाली सेनाको लिगेसी छोडेको सेनाले ल्याएको गणतन्त्र हो। यो गणतन्त्र अब को धागो जो जसले बाँधे पनि, जार्गनमा जो जसले यसको जिम्मेवारी लिए पनि वास्तविक गणतन्त्र सेनाले ल्याएको गणतन्त्र हो। यसमा नेपालको सेनाले समीक्षा कति गरेको छ, हैन, एकीकरणको लिगेसीको सन्दर्भमा कति गरेको छ? जस्तो अफगानिस्तानमा एकीकरणको लिगेसी छोड्ने बित्तिकै सेना विघटन भयो, त्यो शीतयुद्धकालमै भयो। जस्तो कम्बोडियामा पनि त्यो सेना विघटन भयो, एकीकरणको लिगेसी छोड्ने बित्तिकै सेना विघटन भयो।
र करिब करिब हामी नेपाल त्यो चरणमा प्रवेश गर्यो हैन। त्यो चरणमा नेपाल किन प्रवेश गर्यो भन्दा जस्तो अफगान क्वाड आयो, नजिकै आयो नि, यो त टाढा छैन। उत्तरतर्फ चीन आयो, यता पाकिस्तान जोडियो अफगान क्वाडमा, मध्यपूर्वमा इरान जोडियो, यता रुस जोडियो हैन। अब भारत पनि धेरै लामो समय बिचमा रहन सक्ने अवस्था छैन। भनेपछि यो सुरक्षात्मक भूराजनीतिक अवस्थामा अब सेनाले भक्ति थापा, अमरसिंह थापा, कालु पाँडे, विश्वनगरचीहरूको लिगेसीलाई बोकेर, अर्थात् गोर्खाली सेनाको एकीकरणको लिगेसीलाई बोकेर हैन, अब आफ्नो रक्षा गर्ने कि विघटन हुने। योभन्दा अहिले अचम्म लाग्ला, तपाईँले विघटनको कुरा उठाउनुभयो भन्नुहोला। यो सेनाले आफूलाई करेक्सन गरेन भने विघटन हुन बेर लाग्दैन। मैले यो सेनाको रक्षाको, किनभने नेपाल गोर्खा नेपाल पुनः एकीकरणको लिगेसीको सेना रहोस् भन्ने हो, म जङ्गबहादुर लिगेसीको सेना रहोस् भन्ने होइन, प्रज्वल शमशेर लिगेसीको सेना रहोस् भनेको होइन, मैले गोदारे थापाको लिगेसीको सेना रहोस् भनेको होइन, मैले बगाले थापाको नेपाल एकीकरणको लिगेसी बोकेका थापाहरूको इतिहास रहोस् भनेको होइन। जस्तो नेपालका मगरहरूलाई यो जङ्गबहादुरको बदमासी हो होइन, बनारसका वैष्णव पण्डाहरू भित्राएर जो नेपाल एकीकरण गरेका बगाले थापाहरू थिए उनीहरूलाई जातबाट घटाएर अनि गोदारे थापालाई छेत्री बनाएर ल्याएको यो जङ्गबहादुरको यो ठुलो अपराध हो हैन। त्यसकारण नेपालको जो मगर थापाहरू छन् उनीहरू भनेको नेपाल एकीकरणसँग जोडिएका बगाले थापाहरू हुन्। त्यो छेत्री मगर भन्नु त बेकार कुरा हो। त्यो यो जङ्गबहादुरको बदमासीको कारण आएको छ इतिहासमा। हुन त यहाँ जङ्गबहादुरलाई अब राष्ट्रवादी भन्नेहरू छन्, किनभने अब सेना नै उनीहरूको पकडमा छ। त्यो खालको मैले एउटा त्यो इतिहास सायद यो पूर्णचन्द्र थापाजी प्रधान सेनापति हुँदाखेरि एउटा इतिहास लेखाउनु भएछ, सबै गलत कुरा हो नि त। त्यो पछि जगमान गुरुङजीले त्यसको त्यहाँका गल्ती कुराहरूको खण्डन पनि गरिदिनु भयो। अब यस्तो खालको इतिहास हैन, यो गोदारे थापादेखि लिएर राणाहरूले सेना मार्फत जो लेखाइरहेका छन् त्यो एउटा भ्रमपूर्ण इतिहास उनीहरूले सम्प्रेषण गरेका छन् हैन, सम्प्रेषण गरेका छन्। उनीहरूले नेपाल एकीकरणको वास्तविक इतिहास, नेपाल एकीकरणको वास्तविक इतिहास योगी नारायणनाथ र सूर्यविक्रम गेवालीले लेख्नुभयो। अनि सूर्यविक्रम गेवालीले 1972 सालमा पृथ्वीनारायण शाहको इतिहास लेख्नुभयो र योगी नारायणनाथले सन्धिपत्र सङ्ग्रहदेखि लिएर नेपाली सेनाको इतिहासदेखि लिएर धेरै इतिहासहरूको खोज गर्नुभयो, किनभने उहाँ नेपाल एकीकरणसँग जोडिनु भएको र गोरखनाथको अंशावतार एउटा बगाले थापा पनि हो, बलवीर सिंह थापा। त्यसैले त्यो दरबारका राणाहरूले योगी नारायणनाथमाथि एट्याक गर्नुको कारण चाहिँ त्यो, आक्रमण गर्नुको कारण चाहिँ त्यो हैन। त्यसले लडाइँ यहाँ राजतन्त्र गणतन्त्रको लडाइँ होइन, मैले पटक पटक भनेको चाहिँ यो एजेन्डाको लडाइँ हो। त्यसले सेना कहाँ हो भने अब बदलिँदो भूराजनीतिक परिस्थितिमा सेना कहाँ हो भने यदि सेनाले समयमा निर्णय लिन सकेन भने र अमेरिकन डिप स्टेटबाट बाहिर निस्कन सकेन भने सेना, अब हामीले हेर्दा हेर्दै कम्बोडिया र अफगानिस्तानमा जसरी सेना विघटन भयो, नेपालमा पनि सेना विघटनको चरणमा जान सक्छ। किनभने बदलिँदो विश्व, बहुध्रुवीय विश्वसँग र बदलिँदो विश्व परिवेशसँग परिवेशको ख्याल गरिएन भने त्यसको अवस्था कस्तो हुन्छ भन्ने कुरा काश्मीरले राष्ट्र नै गुमाएको अवस्था। आखिर काश्मीर हेर्नुहोस् है, काश्मीर वास्तवमा मैले बायोग्राफी पढेँ, जस्तो वास्तवमा हरिसिंहले काश्मीर जोगाउनु खोज्नु भएको रहेछ, किनभने नेहरू त काश्मीरकै, नेहरूबाट बेइमान नहोला भनेर उहाँले नेहरूको बढी भरोसा गर्नुभयो। अब गद्दार नेहरूले काश्मीरलाई विभाजन गरिदिए, आधा हिन्दुस्तान र आधा पाकिस्तान गरेर आज काश्मीर जो वैदिक सनातन हिन्दू शैव परम्पराको एउटा केन्द्र पनि हो काश्मीर, काश्मीरी शैव परम्परा एउटा इतिहास बोकेको, हिमावत खण्डको इतिहास बोकेको त्यो ठाउँ पनि भूमि पनि हो। आज त्यो काश्मीरलाई हिन्दुस्तान र पाकिस्तान बनाइदियो। काश्मीरले राष्ट्र गुमायो, सिक्किमले राष्ट्र गुमायो, होइन? अफगानिस्तानले राजतन्त्र मात्र गुमाएन, त्यो सेना पनि गुमायो। कम्बोडियाले राजतन्त्र मात्र गुमाएन, त्यो सेना पनि गुमायो। यो इतिहास दोस्रो विश्वयुद्धपछिका र शीतयुद्धकालका इतिहासहरू रहे। अब बदलिँदो विश्व बहुध्रुवीय तर्फ गइरहेको अवस्थामा नेपालको सेनाले आफ्नो वरिपरि अफगान क्वाड गठन भइसकेको अवस्थामा कुन दिशा लिने, हैन, कुन दिशा लिने र इतिहासमा भएका कमजोरीहरूको समीक्षा गर्दै 1903 को कोत पर्व, त्यसपछिको गोर्खा भर्ती केन्द्र, हैन, 58 जेठ 19 को दरबार हत्याकाण्ड, 28 सालको राजा महेन्द्रको हत्या, यी सबै कुराहरूको समीक्षा गर्दै अब गोर्खाबाट पुनः एकीकरण भएको एकीकरणको लिगेसीलाई पक्रेर सुरक्षित हुने या विघटन हुने, यो दुईटा पाटो। अब बीचमा चाहिँ रहन सक्दैन। बीचमा लोकतन्त्र सेनाले परिवर्तनलाई स्वीकार्छ आदि इत्यादि भनेर अब डिप स्टेटको घेराबाट अब सेनाका जनरलहरूले, सेनाका जिम्मेवार तहमा रहेका सुरक्षा निकायका अधिकारीहरूले अब त्यो आँखाबाट हेर्नुभएको छ भने त्यो पट्टी कम्तीमा पनि खोल्नुहोस् र यो बजारमा अर्थहीन बहस नचलाउनुहोस्। राजतन्त्र, गणतन्त्रको, राष्ट्रवादको, हैन, यो बहस चलाउनुको चाहिँ कुनै पनि औचित्य छैन र एउटा कित्ता पक्राउनु जरुरी छ। त्यो कित्ता के हो भन्दाखेरि नेपाल एकीकरणको जगको लिगेसीको राजतन्त्रको व्यवस्थापन, हैन, पुनर्स्थापना, विवादरहित रूपमा व्यवस्थापन। यो किन भन्दा 28 सालमा राजा महेन्द्रको हत्या पनि सेनाकै वरिपरिबाट भएको छ, हैन। आयो होला त्यहाँ दिल्ली संलग्न भयो होला, त्यहाँ वासिङटन संलग्न भयो होला, अथवा त्यहाँ अन्य कुनै ऊ संलग्न भयो होला, तर त्यो त यहीँ मार्फत आयो नि। र 58 जेठ 19 को पनि अब विदेशी शक्ति केन्द्र त पखेटा लगाएर उडेर त आएन, हैन। अहिले तपाईँहरूले एकछिनलाई दिपेन्द्र अथवा एकछिनलाई अधिराज कुमार, तत्कालीन अधिराज कुमारलाई बदनाम गरेर सुरक्षित रहन्छु भन्ने र त्यो प्रोपागेन्डाबाट सेनाको डिप स्टेटलाई जोगाउँछु भन्ने जो दिवा सपना छ त्यो अब बदलिँदो विश्व भूराजनीतिले पनि तपाईँहरूको त्यो दिवा सपनालाई पुरा हुन दिँदैन। त्यसले समय छँदै नेपालको सेनाले आफ्नो जिम्मेवारी त्यो नेपाल पुनः एकीकरणको जगमा ग्रहण गरोस् भन्ने हाम्रो चाहना हो। यदि यो कुरामा चुक्यो भने भोलि अफगानिस्तान र कम्बोडियामा जस्तो अब विघटनको चरणमा जाँदा राम राम भन्नुभएको अरू चाहिँ कुनै विकल्प हुँदैन। हामीले त के भन्ने हो, ए त्यहाँ भिड छ, भिडबाट नपल्ट है भन्ने। अब भिडबाट कोही पल्टनै चाहन्छ भन्ने त अब के गर्नु, त्यसलाई काँध थाप्न सक्ने कुरा त भएन, राम राम भन्ने हो। त्योभन्दा अर्को विकल्प चाहिँ देखिँदैन। अब हुन त यो मजाक ठान्नुभयो होला, मजाक चाहिँ होइन, भू राजनीति चाहिँ मजाक होइन र भू राजनीतिलाई मजाक रूपमा हेर्नु एउटा महान भुल हुन्छ। त्यसले समय अझै पनि छ, समय घर्किसकेको छैन। नेपाल एकीकरणको लिगेसी पनि यहीँ छ, होइन, सेना पनि यहीँ छ, कहीँ गएको त छैन। त्यसले गर्ने के हो भन्दा विगतका कमी कमजोरीहरूलाई समीक्षा गरेर अगाडि बढ्ने कुरा हो, होइन। त्यो नेपाल एकीकरणको जगमा, होइन, नेपाल एकीकरण ब्रिटिस साम्राज्यसँग लडेर भएको एकीकरण हो यो। त्यसले नेपालको राजतन्त्र काश्मीरको जस्तो राजतन्त्र होइन, अफगानिस्तानको जस्तो राजतन्त्र पनि होइन, यो सिक्किमको जस्तो राजतन्त्र पनि होइन, यो कम्बोडियाको जस्तो राजतन्त्र पनि होइन, यो जर्मनको बिस्मार्क राजतन्त्र जस्तो, जसरी बिस्मार्कले जर्मन एकीकरण गरे त्यसै गरी नेपाल एकीकरण गरेको राजतन्त्र हो। यो रुसको राजतन्त्र जस्तो जसरी जारले रुस एकीकरण गरे त्यसै गरी नेपाल एकीकरण गरेर आएको राजतन्त्र हो, होइन। यो इतिहास नेपाली सेनाले स्मरण गर्न जरुरी छ। हिजो कहाँ कुन ठाउँमा कमजोरीहरू भए त्यो नयाँ पुस्ताको सेनाको पङ्क्तिले त्यसलाई करेक्सन गर्ने हो। त्यसलाई करेक्सन गरेर एकीकरणको लिगेसीलाई पक्रेर अगाडि जान सके अब रहला होइन। अब विगतको तपाईँको कोतपूर्वको निरन्तरताकै रूपमा 58 जेठ 19 को दरबार हत्याकाण्डको निरन्तरताकै रूपमा 28 सालको राजा महेन्द्रको हत्याको निरन्तरताकै रूपमा विभिन्न कथ्यहरू रचेर होइन, विभिन्न कथ्यहरू रचेर अब एकीकरणको लिगेसीलाई छोडेर सेना अब अगाडि बढ्छु भन्नु करिब करिब विघटनको प्रारम्भिक यात्रा त अब यसको 58 जेठ 19बाटै भएको छ। अब यो करिब करिब विघटनको अन्तिम घडीतर्फ लम्कनु हो। यो कुरा अहिलेका हाम्रा सेनापति, सैन्य जनरलहरू, पूर्व सैन्य जनरलहरू, सेनाका बहालवाला र अवकाश हुनुभएका सिपाहीहरू, उहाँहरूले गोर्खाली सेनाको इतिहास स्मरण गर्न जरुरी छ र त्यो इतिहासको रक्षाका निमित्त संसारमा बदलिएको विश्व भूराजनीति अनुसार समीक्षा गरेर अगाडि जान जरुरी छ। र यदि समीक्षा गरेर अगाडि जान नसक्दाको अवस्था अब कम्बोडियादेखि अफगानिस्तानसम्म, काश्मीरदेखि अब संसारका धेरै देशहरूको इतिहास तपाईँ हाम्रा अगाडि नै छ। र यो इतिहास सेनाले पृथ्वीनारायण शाह, बहादुर शाह, विषय नगरची, झागल गुरुङ, भक्ति थापा, अमरसिंह थापा, अभिमान सिंह बस्नेत जस्ता नेपाल एकीकरणका वीर योद्धाहरूको, पुर्खाहरूको इतिहासलाई स्मरण गरेर त्यो इतिहासको विरासत थामेर र एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर अगाडि जाँदा नै त्यो सेनाको पनि हितमा हुन्छ, राष्ट्रको पनि हितमा हुन्छ, हाम्रो मौलिक धर्म संस्कृतिको रक्षाको दृष्टिकोणले पनि त्यो हाम्रो हितमा हुन्छ। र यो समीक्षा र यो बहस आम नेपाली दाजुभाइ नेपालको सेनामा पनि जाओस् र इतिहासको स्मरण होस्। धन्यवाद।